काठमाडौँ महानगरपालिकालाई खुला दिशामुक्त घोषणा गर्ने चर्चा हुँदैछ यति बेला, यसका लागि के कस्ता तयारीहरू हुँदैछन् बताइदिनुहोस् त सर।
यहाँले भने जस्तै यो अलिकति ढिला भइसकेको स्थिति छ।
टोयलेट, शौचालयको अवस्था होइन, शौचालयको अवस्था र त्यसको आवश्यकता पनि हेर्नु पर्यो।
केही समय अगाडि नै हामीले होमवर्क गरेको पनि थियौँ, तर प्राविधिक कारणले त्यसलाई व्यवस्थापन गर्न समय लाग्यो। अहिले अब केही हाम्रो होमवर्क हुँदैछ, विभिन्न स्टेक होल्डरको बिचमा छलफल चलेर काठमाडौँ महानगरपालिकालाई दिशामुक्त सहर बनाउन लागेको छ।
शौचालयको चाहिने आवश्यक स्थान, चाहिने आवश्यक स्थानहरूको विवरण होइन, सूचीसहितको विवरण, ठाउँहरूको सूचीसहितको विवरण
र त्यसको तयारी कस्तो छ भने अब हामीहरू टेक्निकल पाटोको जिम्मा टेक्निकल प्राविधिक साथीहरूलाई र अनुगमनको पाटो अनुगमनको टिमलाई गरेर हामीहरूले 32वटा वडामा नै हामीहरूले त्यो के छ त, प्रत्येक घरमा शौचालय छ कि छैन, प्रत्येक होटेलमा, प्रत्येक रेस्टुरेन्टमा, प्रत्येक तपाईँको अब पब्लिक स्कुलहरूमा छ कि छैन त्यो अनुगमन गर्न हामीले एउटा पाटो तयार गरेका छौँ।
पहिचान पहिचान सूचीमा शौचालयको आवश्यकता सूची विवरण। अनि तेस्रो नम्बरको यो दिशा गर्ने बेड भन्छ, फिकल स्लज म्यानेजमेन्ट
त्यो समूहले दिएको रिपोर्टको आधारमा हामीले काठमाडौँ महानगरपालिकाभित्र दिशामुक्त सहर घोषणा गर्न उपयुक्त छ कि छैन भन्ने हिसाबको हामीले एउटा प्रतिवेदन तयार गर्नलाई हामीले जिम्मा दिएका छौँ।
यसलाई भन्छ नेपालमा दिशा गर्ने बेरो व्यवस्थापन भन्छ
त्यो आइसकेपछि त्यो अध्ययन गरिसकेपछि कहाँ कहाँ टोयलेट बनाउनु पर्ने छ, कहाँ कहाँ टोयलेट बनाउन भन्नुपर्ने स्थिति छ, त्यो काठमाडौँ महानगरपालिकाले भन्छ र त्यही अनुसारको कामलाई अगाडि बढाउने हिसाबले हामीहरू काम होमवर्क गरिराखेका छौँ।
फिकल स्लज म्यानेजमेन्ट
केही समयपछि यो साउन भयो, भदौको अब पहिलो दोस्रो तेस्रो हप्तातिर हामीले डिक्लेरेसन गर्ने हाम्रो तयारी हुँदैछ। जहाँसम्म लाग्छ हामी त्यो काम त्यो समयभित्र, त्यो दुईवटा समयभित्र हामी पुरा गर्छौँ भन्ने लाग्छ।
हजुर हजुर
यहाँले भने जस्तै ढिला भइसक्यो र असोजको 13 गतेभित्र देशलाई नै खुला दिशामुक्त घोषणा गर्ने भनिसकेको अवस्थामा महानगरपालिकाले भदौ लगाउँदाखेरि महानगरपालिकाकै कारण देश ओडिएफ हुन नसक्ने अवस्था आउँदैन?
नमस्कार। प्रकाश गरिदिनु भएको छ यो आउनुभयो त? भोलि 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 आउँछ म्याडम। ए भोलि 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 म भन्छु है म्याडम।
यो अहिले तपाईँको यो समय के भन्दा आर्थिक वर्षको अन्त्य पनि भयो हेर्नुहोस्।
हजुर आउनु हुन्छ, आउँछ तपाईँसँग।
यो समयमा हामीले भने जस्तै समयमा काम गर्न सकिएन र अब आर्थिक वर्षको अब सुरुमा हामीले यो कामलाई अगाडि बढाएर लिएर गइराखेपछि भदौ भनेको चाहिँ असौजको कुरा गरिराख्नु भएको छ।
यो तिनवटा चिजमा हामी गर्छौँ
तपाईँले भदौ त ओरै नै हो। त्यस कारण हामीले जुन डेट अब त्यसको डिमार्केसन लाइन छ त्यो भित्र हामीहरू काम सम्पन्न गर्दाखेरि त हामीले त कानुनी रूपमा अब नियमले पनि हामीहरूले इलिजिबल छौँ भन्ने कुरो लाग्छ।
तिनवटा चिजहरू चाहिँ हाम्रो अनुगमन टोलीले एउटा चोट चाहिँ यो बनाइदिनु सबैजना टोलीलाई, तिनवटा चोट बनाएपछि अनि महानगरपालिकाले यो चोटसहित एउटा चिठी डिस्प्याच गरिदिन्छ वडा कार्यालयलाई।
त्यस कारण यसमा समस्या हो जस्तो लाग्दैन। जब कामलाई पूर्णता पाउँछ भने त्यही नै त्यसको प्रतिफल हो भन्ने लाग्छ।
अनि हाम्रो अनुगमन टोलीलाई पनि यो चोटसहित यो कुराहरू हेर भनेर चाहिँ ल्याइदिने।
अब काठमाडौँ महानगरपालिकाका 32 वडाहरूमा यहाँको अनुगमन टोली पुग्ने भयो।
वडा कार्यालय हाम्रो टेक्निकल टिम सहित टोलीले पनि यो कुरा हेरेर
तत्त ठाउँमा यदि खुला दिशामुक्त घोषणा गर्नका लागि आधारभूत तहमा सरसफाइ सुविधा पुगेको रहेनछ भनेदेखि महानगरपालिकाले अब त्यहाँ के गर्छ, कसरी काम गर्छ?
प्रतिवेदन गर्छ। साउनको 31 भित्रमा चाहिँ प्रतिवेदन गर्छ। प्रतिवेदन हामीलाई आएको छ, 31 सत्रमा आएको छ।
अब तपाईँले भने जस्तै हाम्रो 32 वटामा सरसफाइ सेवा सुविधाहरू पर्याप्त छ, तर के भने नि हामीहरूको अहिले नयाँ कन्सेप्ट अनुसार हामीहरू सरसफाइमा हाम्रो ध्यान आकर्षित भएको छ।
प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको आधारमा महानगरपालिकाले शौचालय बनाउने कुराहरू त्यो रिकमेन्डेसन पनि गरेको छ, रिकमेन्डेसन पनि गरेको हुन्छ। त्यो जहाँ सार्वजनिक शौचालय बन्नु पर्ने छ अथवा व्यक्तिगत घरभित्र शौचालय बन्ने बाँकी छ, ती शौचालय बन्नको लागि त्यो प्रतिवेदनले सम्बन्धित वडा कार्यालयमा समेत सुसूचित जानकारी गराउने भनेको छ।
पब्लिकले किन नहोस्, सार्वजनिक ठाउँमा रहने कुनै पनि सङ्घ संस्थाहरूले किन नहोस्, आफ्नो फोहोरलाई व्यवस्थापन गर्ने जिम्मा त्यो संस्थाको, त्यो व्यक्तिको, त्यो समूहको, त्यो नागरिकको।
जानकारी गराउने प्रतिवेदन निर्माण सञ्चालकहरूलाई जानकारी प्रतिवेदन दिन्छ, हामीलाई जानकारी दिन्छ।
त्यसकारण हामीले के भनेका छौँ भने तपाईँहरूलाई सेवा सुविधा दिने हिसाबमा काठमाडौँ महानगरपालिकाले कुनै कन्जुसाइ गर्दैन। फोहोरको सवालमा कुरा आउनु भने सेग्रिगेसन गरेर अब फोहोर हामीले अब व्यवस्थापन गर्नुपर्छ।
भनेपछि 15 गतेहरू 15 गतेभित्रमा चाहिँ सबै सार्वजनिक शौचालयहरू र व्यक्तिको घरहरूमा
अर्ग्यानिक फोहोर र नन अर्ग्यानिक फोहोरको हामीहरूले कन्सेप्ट लिएर आएको छौँ।
होइन शौचालयहरू निर्माण भएको सुनिश्चित गरिसक्नुपर्नेछ।
त्यो अनुसारको सेवा सुविधा दिनलाई हामीले त्यही अनुसारको भेहिकलको कुन कुन बार अर्ग्यानिक फोहोर लिन आउने, कुन कुन बार नन अर्ग्यानिक फोहोर लिन आउने भन्ने हाम्रो गाडीको सेड्युल नै छ।
महानगरपालिकाको एमआरसिसीको बैठक बस्छ भनौँ। एमआरसिसीको बैठक बस्छ। 15 दिनभित्र सुनिश्चित गरेर त्यो रिकमेन्डेसन गर्छ र महानगरपालिकाले चाहिँ नि मियादीलाई प्रतिवेदन गर्छ होइन।
त्यो भइसकेपछि के हो भने कामलाई व्यवस्थापन गर्न लागेको स्थिति छ। अब अर्ग्यानिक फोहोरबाट तपाईँको कम्पोस्ट मल बनाउँछौँ भने नन अर्ग्यानिक फोहोरबाट रियुज, रिसाइकल रिड्युस गरेर हामीहरूले व्यवस्थापन गर्न खोजेको छ।
त्यस पछाडि चाहिँ उहाँले दिवासको बैठक बोलाउनुहुन्छ, एमआरसीको बैठक बोलाउनुहुन्छ र त्यस पछाडि अब यो घोषणा गर्नुपर्ने रहेछ भन्ने कुरो भएपछि दिवासलाई हामीलाई रिकमेन्डेसन पठाइदिन्छ,
त्यस कारण त्यो हिसाबले गइसकेपछि भोलि भएन फोहोरको समस्या हामीहरूले दिगो समस्या समाधान गर्नुपर्छ भनेर हिँडिराखेको स्थिति छ।
हामीले दिवास बैठक गरिदिन्छ। उहाँले।